नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यमा। प्रविधिका साथी राजेन्द्र श्रेष्ठसँगै म माया कणेलको। सामुदायिक रेडियो विजय एफएम 101.6 पाक्षिक रूपमा तपाईले यसै समयमा कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्य सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यमा हामीले शिक्षा र शैक्षिक जगतका विविध विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यसँगै सहकार्य गरेको छ विजय सामुदायिक शिक्षा सदन गैंडाकोट नवलपुरले। आज हामीले विजयादशमी नजिक आउँदै गर्दा विद्यार्थीहरूले कसरी मनाउँदैछन् र उनीहरूले दशैंलाई कसरी बुझेका छन् लगायतका विषयमा कुराकानी गर्नेछौँ। मेरो नजिकै केही विद्यार्थीहरू हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागो।
आउँदै गरेको दशैंको सम्पूर्णलाई सुख शान्ति र समृद्धिको कामना गर्दै म विजय सामुदायिक शिक्षा सदनको कक्षा 9 मा अध्ययनरत छात्रा प्रशंसा खनाल हुँ। आज म दशैं र दशैंसँग विद्यार्थीहरूको सम्बन्धबारे बोल्न गइरहेको छु। र सुरुमा त दशैं भनेको हामीलाई थाहा नै छ। दशैं भनेको हिन्दू धर्मावलम्बीहरूको एक महान पर्व हो। दशैं 15 दिन मनाइन्छ। दशैं मनाइनेको ऐतिहासिक कारण माता दुर्गाले महिषासुर राक्षसप्रतिको विजय हासिल गरेको हुँदा दशैं मनाइन्छ भन्ने धर्म र आशा रहेको छ। मेरो परिवार अलि सानो भएको हुँदाखेरि म चाहिँ घरमा टीका लगाउँछु अनि मेरो मभन्दा ठुलोको हातबाट आशीर्वाद लिएर म मेरो मामा घर पोखरा जान्छु। पोखरा गएर म 2-3 दिन वहीँ बस्छु अनि त्यस पछाडि घर फर्किन्छु। दशैंको क्रममा हरेक विद्यालयले आफ्ना विद्यार्थीलाई बिदा दिएको हुन्छ र यस बिदाको क्रममा विद्यार्थीहरूले घरमा बसेर आफै नयाँ नयाँ कुराहरू जान्न सक्छन् र विद्यालयले उनीहरूलाई यस कुरामा सहयोग पनि गर्न सक्छ। बिदा भनेको केवल मस्तिष्क र शरीरलाई आनन्द दिलाउनको लागि मात्र गरिएको एउटा माध्यम मात्र नभई विद्यार्थीले ज्ञान तथा सिप सिक्ने एउटा सुनौलो अवसर पनि हो। बिदाको क्रममा विद्यार्थीहरूले घर आएपछि ज्ञान सिप जस्तै कि भात पकाउन, खाना पकाउन अनि करेसाबारीहरूमा काम गर्न जस्ता ज्ञानहरू सिक्न सक्छन् र विद्यालयले पनि उनीहरूलाई बिदाको क्रममा प्रयोगात्मक कार्य अर्थात् प्र्याक्टिकल वर्क दिएर समन्वय गर्न सक्छन् र परिवारले पनि उनीहरूलाई बिदाको क्रममा विभिन्न कार्यहरू सिकाएर सहयोग गर्न सक्छन्। धन्यवाद।
तपाईले घरमा चाहिँ के के गर्नुहुन्छ?
मलाई दशैंमा आफूभन्दा ठुलोबडाको हातबाट टीका लगाउने र उहाँहरूको आशीर्वाद लिने यस्तो कुराहरू थाहा छ। अनि मैले चाहिँ बिदाको क्रममा विद्यालयले दिएको प्र्याक्टिकल वर्कहरू गर्ने गर्छु अनि नयाँ मेरो आमा बुवाहरू तथा मेरा दिदी दाईहरूले सिकाएको कुराहरू सिक्छु। पिङ त मलाई खेल्न मनपर्छ र मैले सानोमा पनि धेरै खेलेको, चङ्गा चाहिँ मैले आजसम्म उडाएको छैन। पिङ भन्दाखेरि चाहिँ मलाई एकदम रमाइलो हर्षको भावना आउँछ आफूभित्र र मलाई खेल्न एकदमै मनपर्छ। मलाई त्यस्तो केही नराम्रो त लाग्दैन, तर यदि मलाई मन परेको कार्यहरू दिनुभएको छ भने चाहिँ मलाई राम्रै लाग्छ। जस्तै कि ड्रइङहरू मलाई चाहिँ यस्तोमा इन्ट्रेस्ट भएको हुँदा मलाई यस्तो दिँदा कुनै पनि खालको समस्या भएको महसुस हुँदैन।
हामी विद्यार्थीहरूसँगको कुराकानीलाई जोडिरहेका छौँ। विद्यार्थीहरूले रमाइलो गरेर दशैं मनाउने र आफूले विद्यालय कार्य लगायत घरमा गर्ने कार्यको बारेमा पनि बताएका छन्। यस्तै गरेर मेरो नजिक अर्को एकजना विद्यार्थी पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्दैछौँ। तपाईँको परिचय?
सम्पूर्णमा नमस्कार। म विजय सामुदायिक शिक्षा सदन कक्षा 9 मा अध्ययनरत छात्रा सम्पदा सापकोटा। सर्वप्रथम त मेरो तर्फबाट विजय दशमीको हजुरलाई हार्दिक शुभकामना टक्राउनुहोस्। दशैं हिन्दू धर्मावलम्बीहरूको महान चाड हो र ग्रन्थको मान्यता अनुसार दशैं दुर्गा माताले महिषासुर भन्ने राक्षसलाई मारेर त्यही नराम्रोमा राम्रोको विजय मनाउन मनाइन्छ। म विजय दशमीमा परिवारसँग मिलेर सुख दुःख साटासाट गर्न र ठुला बडाहरूको आशीर्वाद लिन निकै नै मन पराउँछु। अझ म सानो हुँदा त दशैंमा पिङहरू खेल्ने, चङ्गा उडाउने जस्ता कुराहरू पनि गर्दथेँ। हाम्रो विद्यालयले दशैंमा विभिन्न परियोजना कार्यहरू पनि दिँदै आइरहेको छ।
जसका कारण हाम्रो यो चाडपर्वहरूलाई बुझ्ने क्षमता पनि बढ्छ र हाम्रो सृजनात्मकता पनि बढ्दछ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम मधुसूदन तिवारी, कक्षा 9 लोटसमा पढ्ने तथा विजय सामुदायिक शिक्षा सदनमा पढ्ने विद्यार्थी। अब अघि नै साथीहरूले पनि भनिसक्नुभयो, अब दसैँ भनेको हाम्रो लागि एउटा चाडपर्व मात्र होइन, हाम्रो परिवारहरूसँग जोड्ने एउटा मौका पनि हो। अब दसैँमा अब विभिन्न जात जातिको विभिन्न छुट्टै तरिकाले मनाउने चालचलन पनि छ। अब हामीले चाहिँ रातो टिका लाउँछौँ, हामीले रातो टिका लाए जसरी नै मगर गुरुङ मगरहरूले सेतो टिका लाएर दसैँ मनाउने गर्दछन्। तर मोटामोटी भन्दा एउटै प्रकारको प्रभाव पर्छ सबैमा। अब दसैँको बेलामा हामी टिका लाउँछौँ, जमरा लाउँछौँ अनि ठुलाहरूबाट आशीर्वाद पाउँछौँ, मामा घर जान्छौँ, आफ्नो साथीभाइ दाइ दिदीहरूसँग रमाइलो पनि गर्छौँ र लिङ्गेपिङ अनि चङ्गा पनि उडाउँछौँ। अनि दसैँ मनाउनु अहिलेको बेलामा एकदम महत्त्वपूर्ण छ, किनकि आउने पुस्ताहरूलाई पनि यसको महत्त्व र यसको आउने पुस्तालाई यसको महत्त्व भन्नु पनि जरुरी छ। अब मेरो घरमा चाहिँ 5 जना सदस्य हुनुहुन्छ। मैले चाहिँ सुरुमा अब उहाँहरूद्वारै टिका लाउँछु अनि मामा घर बुटोल मामा घर गएर उहाँहरूबाट टिका लाउँछु। दसैँमा टिका लाएपछि आशीर्वाद सँगसँगै पैसा पनि पाइन्छ, खाना पनि पाइन्छ। त्यसैले दसैँ मलाई एकदम रमाइलो लाग्छ। स्कुलमा दसैँको महत्त्वबारे पनि बुझाउनुहुन्छ र होमवर्क पनि धेरै दिनुहुन्छ, जसले हाम्रो दसैँमा रमाइलो सँगसँगै पढाइ पनि होस् भनेर होमवर्क पनि दिनुहुन्छ। मलाई अब होमवर्क अब मनपर्ने होमवर्क हो भने त अब ठिकै लाग्छ, नभए त नदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँले अघि नैको साथीले भने जस्तै चित्रकलाहरू मलाई मनपर्छ, परियोजना कार्य। अनि म दसैँको बिदाको बेलामा पनि अब इक्जाम सकिने बित्तिकै क्वेसन पेपरहरू पनि प्र्याक्टिस।
नमस्कार, मेरो नाम सम्राट अर्याल, कक्षा 9 मा अध्ययनरत छात्र, विजय सामुदायिक शिक्षा सदनबाट। अब दसैँ रमाइलो चाड हो। अब 10 दिन बिदा पाइन्छ, त्यो खुसीको कुरा हो सबै विद्यार्थीको लागि। अनि दसैँ भनेको अब हाम्रो सुदनले भनिसक्नुभयो, चाड मात्र होइन, यो अब आफ्नो परिवारसँग घुलमिल गर्ने बेला हो। परिवार अब दसैँमा विदेश गएका परिवारबाट सदस्यहरू पनि आउनुहुन्छ, यो भनेको पारिवारिक समय पनि मानिन्छ। साथै दसैँमा हाम्रो समाजका विभिन्न व्यक्तिहरूसँग पनि हामीले राम्रो सम्बन्ध राख्न मिल्छ जस्तो लाग्छ। एक घरको खाना अर्को घरमा पुगिरहेको देखिन्छ हामीले दसैँमा बनाएर खाने। त्यसमा अब विद्यालयले भन्दा पनि हामीले दसैँको बारेमा अब सानैदेखि देखेर सिके जस्तो मलाई लाग्छ। त्यसमा पनि विद्यालयमा धेरै पाठहरू भएको म अनुभव गर्छु, जसले चाहिँ हामीले दसैँको बारेमा दसैँको महत्त्वबारे सिकाउँछ। साथै अब हामीले सांस्कृतिक रूपमा हेर्ने हो भन्दाखेरि हाम्रो नेपाली चालचलन र हिन्दू धर्मअनुसार दसैँको ठुलो महत्त्व रहेको छ। साथै यसलाई पुस्तान्तरण गर्न पनि एकदमै महत्त्वपूर्ण विषय मलाई लाग्छ। हजुर, जमरा राख्ने, देवीको पूजा गर्ने, मलाई लाग्छ नवदुर्गा माताको पूजा गरिन्छ दसैँमा। यो कुरा हामीले सानैदेखि देख्दै सिक्दै आएको हो। अब धेरै आफैले पूजा नगरे पनि आमा बाबाले, घरका ठुला सदस्यले गरेको देख्दै आएर मलाई अलिअलि कुरा चाहिँ थाहा छ जस्तो लाग्छ। हजुर, मन्दिर त म प्राय जस्तो दसैँमा गइरहन्छु। म प्राय मामा घरै हुन्छु दसैँको बेला, अनि त्यहाँ चाहिँ अब मामा घरकै मन्दिरतिर गएर पूजा गर्ने त्यस्तो हामीले गरिरहेका हुन्छौँ।
सबैभन्दा मनपर्ने पर्व तपाईँलाई कुन हो?
मलाई सबैभन्दा मनपर्ने पर्व दसैँ नै हो। यहाँ हामीले आफ्नो परिवारसँग समय बिताउन पाइन्छ। साथै अब स्कुलको विद्यालयको तनाव पनि हुन्न होइन। 10 दिन चाहिँ हामीले अब आफ्नो परिवारसँग टाढा टाढा रहनुभएको व्यक्तिहरू नजिक आउनुहुन्छ, विभिन्न प्रकारका खाना खान पाउँछौँ, खेल्न पाउँछौँ, पिङहरू खेल्न पाउँछौँ। साथै दसैँमा मैले थाहा पाएको कुरा, दसैँमा पनि विभिन्न विकृतिहरू पनि छन् र हाम्रो समाजका लागि यिनीहरूको हामीले समाधान गर्नु जरुरी छ। हामी अब एक समृद्ध साथै शान्त समाजका लागि यस्ता विकृतिहरूको समाधान गरेर अगाडि बढ्ने पनि हामीलाई कुरा पाठमा सिकाइरहेको हुन्छ। त्यसै कारणले यो लागू गर्न पनि निकै जरुरी छ। अब विद्यालयमा अब नेपाली साथै सामाजिक विषय चाहिँ यस्तै सामाजिक मुख्य गरी सामाजिक विषय चाहिँ यस्तै चाडपर्वका बारेमै रहन्छन्, यस्तो पाठहरू नै रहन्छन्। साथै हाम्रो विद्यालयले अब यही बुकहरूमा मात्र नभएर पनि अब बाहिरको कुरा लर्निङ बाई डुइङ भन्ने चाहिँ एउटा मेथडदेखि हाम्रो विद्यालयले सिकाउने गर्छ। हामीले गरेर नै सिकिन्छ र यो पनि एउटा विद्यालयको प्लस पोइन्ट मैले मानेको छु र यसरी नै हामीले विभिन्न विषय जस्तै दसैँका बारेमा पनि यसरी नै सिक्ने गरिन्छ।
भनेपछि पिङ खेलेर रमाइलो गरेर दसैँ मनाउने सोच छ अहिले।
हजुर, पिङ खेलेर रमाइलोसँग साथीभाइसँग घुलमिल गरेर परिवारसँग कुराकानी गरेर यसरी दसैँ रमाइलो तरिकाले मनाउने अहिलेको प्लान छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म विजय सामुदायिक शिक्षा सदन कक्षा 9 लोटसमा अध्ययनरत छात्रा पञ्चम आचार्य। हाम्रो यो आउँदै गरेको विजय दशमी नजिकिँदै छ, घर आँगनहरूमा आइसकेको छ। यो विजय दशमीको चाहिँ आफ्नै छुट्टै महत्त्व रहेको छ। अब नौ दुर्गा माताले चाहिँ महिषासुरमा विजय हासिल गरेकोले विजय दशमी मनाइने एउटा अब आस्था भनौँ कि अब त्यस्तै प्रकारको एउटा धर्मसँग जोडिएको पनि रहेको छ र नेपाल सरकारले पनि दसैँलाई छुट्टै महत्त्व दिएको पाइन्छ। नेपाल सरकारको कर्मचारीहरूलाई पनि दसैँमा अब बिदा दिने र केही पैसा दसैँ मनाउनको लागि दिने गरेको पाइन्छ र यो दसैँको चाहिँ हाम्रो धेरै महत्त्व छ र दसैँमा चाहिँ अब हामीबाट टाढा रहनुभएका परिवारहरूसँग भेटघाट गर्ने, आफ्नो मनमा लागेको कुराहरू भन्ने र राम्रोसँग मिलिजुली दसैँ मनाउने गरिन्छ। दसैँ चाहिँ एक हिन्दू धर्मको महान पर्व हो, जुन चाहिँ वर्षको एकचोटि आउने गर्छ र यो चाहिँ 15 दिन मनाइने गरिन्छ। घटस्थापनाको दिन चाहिँ हामीहरूले जमरा राख्छौँ र दशमीको दिन त्यसलाई निकालेर लाउने गरेको पाइन्छ।
परिवारमा
दसैँको समयमा चाहिँ मलाई यो जमरा आफूले रोपेर पानीहरू हाल्न निकै मनपर्छ र दुर्गा माताको दिनदिनै पूजा गर्दा राम्रो लाग्छ। परिवारहरू पनि सबै साथमा हुनुहुन्छ, सबैजना मिलेर दसैँ मनाइन्छ। आफूभन्दा ठुलोको हातबाट टिका लाउने आशीर्वाद लिने गरिन्छ र यता घरतिर सबैको हातबाट टिका लाएपछि मामा घर गएर पनि रमाइलो गरिन्छ। दसैँ चाहिँ हाम्रो घरहरूमा चाहिँ निकै रमाइलो तरिकाले मनाइने गरिन्छ। लिङ्गेपिङहरू खेलिन्छ सधैँ, हरेक वर्ष अब एकचोटि आउने दसैँ त हो, लिङ्गेपिङहरू खेलेर रमाइलो गरिन्छ। दसैँमा नयाँ कपडा लाउनु पर्छ भन्ने त अब एउटा मान्यता हो कि के हो थाहा छैन, तर हाम्रो घरमा चाहिँ त्यस्तो छ र नयाँ कपडा लाउन पाउँदा धेरै खुसी लाग्छ। अनि त्यसपछि अब परिकारहरू पनि सबै अब एक्लै खाँदा भन्दा परिवारहरूसँग मिलेर जे जे छ त्यही खाँदा धेरै खुसी लाग्छ, रमाइलो लाग्छ। अब पैसा भन्दा पनि ठुलो त आशीर्वादै हो, तर अब पैसा पनि कमाइन्छ। दसैँ जस्तो अब दसैँ मात्र होइन, सबै चाडपर्वहरू चाहिँ आफू आफ्नो संस्कृतिसँग जोडिएका हुन्छन्। हामीले चाहिँ यसलाई परम्परागत जसरी चल्दै आएको छ त्यसरी नै लान जरुरी छ। अब हाम्रो आउने पुस्ताहरूले पनि यही अनुसार लानको लागि हामीले यो दसैँलाई नबिगारिकन, विकृति नफैलाइकन राम्रोसँग मनाउनुपर्छ। आफूसँग जे छ त्यसैमा खुसी हुन आवश्यक छ। अब कसैलाई पुग्छ कसैलाई पुग्दैन, त्यो त अब परिवार हेरी हेरी हुन्छ, तर देखासिकी नगरिकन आफूले जति सकिन्छ त्यसरी रमाउँदा राम्रो।
सम्पूर्णमा नमस्कार। म विजय सामुदायिक शिक्षा सदन कक्षा 9 मा अध्ययनरत छात्रा। सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई आउँदै गरेको विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सबैलाई थाहा नै छ दसैँ एक रमाइलो चाड हो। दसैँ हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड हो। दसैँ हामीले परापूर्वकालदेखि नै मनाउँदै आएका हौँ। दसैँ हामीले माता दुर्गाले महिषासुर राक्षसको अन्त्य गरी विजय हासिल गरेदेखि नै, विजय प्राप्त गरेदेखि नै हामीले विजय दशमी मनाउँदै आएको पाइन्छ। दसैँ हामीले 15 दिन मनाइन्छ। दसैँको सुरुको दिनलाई घटस्थापना भनिन्छ, जुन दिनमा हामीले जमरा राख्छौँ र त्यही जमरालाई हामीले सोही 10 दिन दशमीको दिनमा लगाउँछौँ। टिका जमरा लगाई ठुला बडाको हातबाट टिका जमरा लगाई आशीर्वाद लिने गर्छौँ।
कस्तो लाग्छ दसैँ आउँदै गर्दा?
मलाई चाहिँ एकदम खुसी लाग्छ र मेरो मनपर्ने चाड पनि दसैँ हो, किनकि अब दसैँमा टाढा टाढा हुनुभएका छुट्टिएका परिवार आफन्तहरूसँग भेटघाट हुन्छ, सबैसँग मिलेर कुराकानी गर्न पाइन्छ, मिठो मिठो परिकारहरू खान पाइन्छ, सबै कुरा भेट हुन्छ, लिङ्गे पिङहरू खेल्न पाइन्छ, मामा घर गाउँ पहाडतिर जान पाइन्छ, एकदम रमाइलो लाग्छ।
अब परिवारमा चाहिँ के के काम गर्नुहुन्छ तपाईँ दसैँ बिदामा घर बस्दा?
मैले चाहिँ दसैँ बिदामा अब घरको कामको कुरा गर्ने भने त अब सरसफाइदेखि लिएर अरू धेरै कुराहरू गर्नुपर्ने हुन्छ, तर मैले विद्यालयको पनि कार्यहरू गरिरहेको हुन्छ। मैले चाहिँ अब यही अहिले हामीले इक्जाम दिइरहेको छौँ। यही इक्जामको क्वेसन पेपरहरू सल्भ गर्नेदेखि लिएर हाम्रो सामाजिक नेपाली शिक्षकहरूले चाहिँ पढाइराख्नु भएको हुन्छ। दसैँको हामीले दिनमा के गऱ्यौँ, घटस्थापनामा कसरी के के गऱ्यौँ, कसरी गऱ्यौँ, त्यो मैले सबै एउटा दैनिकी लेख्ने गरेको छु। र मैले चाहिँ यही क्वेसन पेपरहरू सल्भ गर्दै अनि घरहरू सफा गर्दै एकदम रमाइलो गरी मनाउँछु। पिङ मैले खेल्छु, म चाहिँ यहाँ पनि खेल्छु अनि फेरि मामा घर गएर पनि खेल्छु। मलाई पिङ खेलेको एकदम मनपर्छ। चङ्गा पनि उडाउँछौँ, चङ्गा उडाउँदा पनि एकदम रमाइलो हुन्छ।
नमस्कार, मेरो नाम प्रज्वल गिरी अनि म चाहिँ कक्षा 9 मा पढ्ने छात्र। विद्यालयमा चाहिँ सर म्यामहरूले दसैँको बारेमा अब सामाजिक र नेपाली जस्तो विषय छ भने हामी पाठमै पढ्छौँ र हामीलाई यताउता सिकाउनुहुन्छ दसैँमा के के गर्नुपर्छ, कस्तो कस्तो हुन्छ। अनि अब घरको कुरा भन्ने भन्दाखेरि घरमा पनि हाम्रो प्यारेन्ट्सहरूले सिकाउनुहुन्छ कि हामीले दसैँमा यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, जसरी हामीले मन्दिरतिर गएर भगवान्हरूलाई पूजा गर्नुपर्छ अनि टिका लाउने हो। अनि हामीले दसैँमा कुनै अनि हामीले दसैँमा पिङ पनि खेल्छौँ अनि हामीले टिका लाउँछौँ, पैसा पाउँछौँ अनि हामी खान्छौँ पनि। अब अरू अरू स्कुलभन्दा पनि हल्का एक्स्ट्रा एक्टिभिटी गरेमा हल्का राम्रो छ हाम्रो स्कुलहरू होइन। हामीलाई अपर्च्युनिटीहरू प्रोभाइड गर्न हाम्रो स्कुल कहिले नै पछाडि चाहिँ हुँदैन। जस्तै अस्ति नै हाम्रो लागि एसक्युसी भएको थियो, त्योभन्दा पहिला मुन भएको थियो अनि विभिन्न प्रकारका कार्यक्रमहरू भइरहेको हुन्छ। त्यो भएर मनपर्छ स्कुल चाहिँ। हस्, धन्यवाद।
यति बेला हामीसँग कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यमा कुराकानीका लागि हुनुहुन्छ विजय सामुदायिक शिक्षा सदनका प्रधानाध्यापक चक्रधर पौडेल सर। उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागो। कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यमा स्वागत छ सर।
धन्यवाद, नमस्कार। विजय एफएम परिवारलाई पनि धेरै धेरै शुभकामना।
हजुर, विजय सामुदायिक शिक्षा सदन हजुर लगायत सम्पूर्णलाई विजय एफएमको तर्फबाट पनि शुभकामना। सुरुवातमा हामी कुरा गर्छौँ विद्यालयको पछिल्ला गतिविधि सँगसँगै विद्यालय र विद्यार्थीहरूको दसैँ र दसैँको विषयमा।
धेरै धेरै धन्यवाद। सर्वप्रथम त हाम्रो विद्यालयको जुन शैक्षिक गतिविधिहरू छ त्यो चाहिँ निरन्तर रूपमा स्मुथली नै सबै कार्यक्रमहरू चलिरहेका छन्। अहिले सम्पूर्ण विद्यार्थीहरू आफूलाई परीक्षाको लागि तयारी गरेर परीक्षा दिइरहनु भएको छ। कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका विद्यार्थी बाबु नानीहरूको चाहिँ द्वितीय त्रैमासिक परीक्षा चलिरहेको छ भने 11 र 12मा अध्ययनरत बाबु नानीहरूको प्रथम त्रैमासिक परीक्षा सञ्चालन भइरहेको छ र सबै विद्यार्थीहरू अहिले परीक्षाकै तयारीमा हुनुहुन्छ र परीक्षा दिइरहनु भएको अवस्था छ। र अब हामी नजिकै दसैँ, तिहार, छठ पर्व, नेपाल सम्बत जस्ता विभिन्न चाडपर्वहरूले हामी घेरिएर रहेका छौँ यस बेला। र अब आउँदै गरेको हिन्दूहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1146 तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण सेयर सदस्यज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक तथा कर्मचारी साथीहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत हाम्रा शुभचिन्तकहरू अनि सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र अर्थपूर्ण जीवनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यो दसैँको, त्यसपछि तिहार तथा छठ पर्वको अवसरमा जुन बिदाको समय रहन्छ त्यो बिदाको समयलाई चाहिँ राम्रोसँग सृजनात्मक तथा रचनात्मक काम गरेर त्यसमा सदुपयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो गुरु गुरुआमाहरूले दिनुभएका प्रोजेक्ट वर्कहरूलाई चाहिँ अब प्रविधिको प्रयोग गरेर सम्पन्न गर्न सकिने खालका प्रविधि प्रोजेक्ट वर्कहरू अथवा चाहिँ यो परियोजना कार्यहरू छन् भने तिनलाई पनि सम्पन्न गर्ने र स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष सजगता अपनाउनको लागि पनि विद्यार्थी बाबु नानीहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई पनि म आफ्ना नानी बाबुहरूको स्वास्थ्यको ख्याल राखेर खानपानमा सजगता अपनाउनको लागि अनुरोध गरिदिनु हुन र आफूले पनि त्यस्तै खालको चाहिँ सल्लाह सुझावहरू दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु विद्यालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि। हजुरहरू सम्पूर्णको यो चाडपर्वहरू अत्यन्तै उत्सवमय, रमाइलो र अर्थपूर्ण रहून् भन्ने शुभेच्छा व्यक्त गर्दै म आज यो कार्यक्रममा हामीलाई हाम्रो कुराहरू राख्ने अवसर दिनुभएकोमा विजय एफएमको सम्पूर्ण परिवार, माया कणेल म्याम, प्राविधिकका साथीहरू लगायत सबैलाई पनि हार्दिक धन्यवाद दिँदै सबैमा फेरि पनि हाम्रो चाडपर्वहरूको शुभकामना, एकमुष्ट शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
Thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो सँगसँगै कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्यको भने यति बेला हामी अन्त्यमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम हाम्रो बालबालिका हाम्रो भविष्य कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। सल्लाह सुझाव र प्रतिक्रियाका लागि विजय एफएम वा विजय सामुदायिक शिक्षा सदनमा फोन गर्न सक्नुहुनेछ। अर्को अङ्कमा भने शिक्षा र शैक्षिक जगतका विविध विषयका कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको अङ्कबाट भने म माया कडेल बिदा हुन्छु। नमस्कार।